सत्ताको नेतृत्व गरिरहेको देशकै सबैभन्दा ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो दलको पहिलो ऐतिहासिक महाधिवेशन चितवनमा असार 7 देखि 9 गतेसम्म गर्ने निर्णय गरेको थियो। त्यसपछि रास्वपाको अबको नेतृत्वका बारेमा समेत बहस सुरु भएको छ। रास्वपाका केन्द्रीय सदस्य विजय जैरूले पार्टीले महाधिवेशनको मिति मात्रै तोकिसकेको बताउँदै अहिले नै अनेक टिक्का टिप्पणी गर्न नमिल्ने बताएका छन्। उनले पार्टीले विधि र कार्यविधि तयार नगरुन्जेल महाधिवेशनमा प्रतिस्पर्धा हुन्छ कि सर्वसम्मत भन्न नमिल्ने बताएका छन्।
अहिले पार्टीको कार्यविधि, महाधिवेशन कार्यविधि बनिसकेको छैन। कार्यविधि बनिसकेपछि चाहिँ के के छ नियम, कस्तो कस्तो छ प्रक्रिया भन्ने कुरा चाहिँ थाहा होला। तर अहिले नै आएर चाहिँ यो किसिमको कुरा गर्न चाहिँ मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ। कार्यविधि बनिसकेका छैन। महाधिवेशनको कार्यविधि आइसकेपछि चाहिँ यहाँहरूले पनि हामीलाई यो किसिमको प्रश्न गर्दा चाहिँ हामीलाई उत्तर दिन चाहिँ सजिलो हुन्छ। यसो छ, प्रतिस्पर्धा होला, त्यो आफ्नो ठाउँमा छ, तर त्यो प्रतिस्पर्धा गर्नका लागि पनि त एउटा विधिको शासन, कार्यविधिहरू बन्छ होला नि त। त्यो कार्यविधि त अहिले तय भइसकेका छैन। कार्यविधि जब तय हुन्छ, कार्यविधि तय भइसकेपछि चाहिँ महाधिवेशन कस्तो हुँदैछ, कुन मोडमा जाँदैछ भन्ने कुरा चाहिँ यहाँहरूलाई मैले भन्नै पर्दैन, आफै अवगत हुन्छ।
यता राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका संसदीय दलका उपनेता गणेश पराजुलीले भने अहिलेको अवस्थामा आफ्नो पार्टी र आम नेपाली जनताले सभापति रवि लामिछानेको विकल्प नखोजेको जिकिर गरिसकेका छन्।
पहिला त हाम्रो विधानमा के थियो भने, पहिलाको कुरा गर्दैछ, पहिलाको हाम्रो विधानमा त सभापतिको दावेदार साधारण सदस्य पनि हुन पाउँछ भन्ने थियो, तर समय सँगसँगै विधान संशोधन पनि भएको छ। र मैले यसमा फेरि पनि के भने धेरै टिप्पणी गरिराख्नु पर्दैन। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ नेतृत्व खोजिराखेको जस्तो मलाई लाग्दैन। नेपाली जनताले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व अरू कसैले सम्हाल्नुपर्छ भनेर आवाज उठेको छैन। सभापति रवि लामिछानेज्यूको विकल्प न त राष्ट्रिय स्वतन्त्र पार्टीले खोजेको छ, न नेपाली जनताले खोजेको। गुट उपगुटका चर्चा नचल्ने कुरा, चल्ने कुरा नौलो होइन, तर राष्ट्रिय स्वतन्त्र पार्टीभित्र गुट उपगुट अहिले नै सिर्जना भइसकेको अवस्था र सिर्जना भएर त्यो सस्टेन हुन सक्ने अवस्था छैन।
गत वैशाख 30 गते बसेको रास्वपा केन्द्रीय समिति बैठकले असार 7 देखि 9 गतेसम्म पहिलो महाधिवेशन चितवनमा गर्ने निर्णय गरेको थियो। पार्टी स्थापनाको 4 वर्ष पुगेको अवसरमा हुन लागेको महाधिवेशन रास्वपाले निलो क्रान्तिको उद्गमस्थल मान्दै आएको चितवन रोजेको देखिन्छ। रवि लामिछानेको संयोजकत्वमा 2079 साल असार 7 गते रास्वपा स्थापना भएको थियो। अहिले प्रधानमन्त्री बालेन शाहको समूह पनि यो दलमा सामेल भएको छ। गत निर्वाचनमा बालेन शाहको समूहलाई रास्वपाले 40 सिट दिएर दलमा समाहित गराएको थियो। बालेन समूहलाई रास्वपामा एक ढिक्का बनाएर चुनावमा होमिएको रास्वपाले 21 सिटबाट सिधै 182 सिटसहित बहुमत सहितको पहिलो दल समेत बन्न पुगेको थियो। अहिलेको मन्त्री परिषदमा पनि प्रधानमन्त्री बालेन शाह र सभापति रवि लामिछानेको समूह अस्तित्वमा देखिएको छ। केही दिन अगाडि मात्रै पार्टी निर्माणमा योगदान पुर्याएका नेताहरूलाई बाइपास गर्दै रास्वपाले भूपदेव शाहलाई सिधै पार्टीको शक्तिशाली महामन्त्रीमा मनोनित गरेको थियो। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा तेजवीर विसीका साथमा ध्रुव रिजाल, काठमाडौँ।